ल गाइस, हाम्रो चाहिँ यहाँ पुरा के अरे काम पुरा यो जग्गा खाली भएर मैले चाहिँ यहाँ पुरा अगाडि बढेर सबैजनालाई कामहरू अराइराखेको छु गाइज। यी आँपको बोटहरूमा पानी लाउनु लगाइरहेको छु, मल, अनि यहाँ पनि पानी लाइँदैछ, लिची आँप। यहाँ छोरोले ओसार्दैछ पानी। यहाँ चाहिँ हाम्रो के अरे उयो पम्पसेट चलाएको हुनाले चाहिँ यहाँ पानी पुरा आइरहेछ। अनि त्यही भएर यहाँको सजिलो हुन्छ पानी बोक्दै हाल्नलाई भनेर पुरा यिनीहरू आज धमाधम काम गर्दैछ है गाइजहरू। के गर्नु, म अगाडि नबढी त कोही नबढ्ने रहेछ, त्यही भएर। यी मेरो चाहिँ सुपारीको बोट यस्तो छ सानो, अब अझै ल्याएर रोप्नुपर्ने छ। यस्तो छ यो के अरे रेगन, खजुरी कि के अरे यो खजुरको बिरुवा हाम्रो चाहिँ यो। यसमा चाहिँ हामी चाहिँ मल पिना लगाएर पुरा पानी यी बोक्दै लाउँदैछ है मेरो गाइजहरूले। कस्तो हुँदैछ त काम गर्नलाई, हँ? रेगन? अब यो सुपारीलाई ए यो के अरे यसरी हामी चाहिँ मल र पानी लाउँछौँ है। यो चाहिँ आँपको बोट हो, सबै सुकेर नस्याएर हो क्या यस्तो भएको। अनि यो के अरे खोर्सानीको बोट चाहिँ सबै मरिसक्यो। अब यसलाई चाहिँ सबै हटाएर अब पुरा सिनिक्क पारेर यहाँ आगो लगाइदिएर मल लगाएर खनेर अनि के अरे अब हामी यहाँ के के जाति रोप्छौँ होला गाइज। यो खाली जग्गा छ नि त, त्यसै बाँझै भइरहेछ, अनि त्यही भएर रोपाउँ न त भनेर सुपारी किन्नलाई आइरहेको अवस्था है।
देख सकते हैं गाइस, यहाँ पर ये काँडा निकाल रहे हैं।
यो काँडा चाहिँ जति उखालेर फ्याँक्दा पनि आउने रहेछ। यो पनि यो के को दबाई होला क्या, थाहा नभएर मात्रै होला है। यति धेरै भइरहेछ काँडा चाहिँ गाइस। यस्तो अब यो सबै
अब डढाइदिने।
गाइस। काम भन्ने कुरो चाहिँ गर्नै पर्यो, नभए खान मिल्दैन। हाम्रो चाहिँ कामहरू यस्तो भइरहेछ गाइस। अब यहाँ सबै यो लाइनभरि सुपारी ल्याएर रोपिदिन्छु। यहाँ हाम्रो चाहिँ सुपारी बेचिरहेको छौँ हामीले चाहिँ। त्यहाँ झार्दैछ सुपारी चाहिँ पुरा भैयाहरूले। जुम गर्न।
एउटा भैया मोबाइल हेर्दैछ, अर्को भैया यहाँ झार्दैछ।
यो सुपारी चाहिँ हामीले चार बोटलाई चाहिँ 25,000मा बेचेको है गाइस।
के हो?
मेरो छोराछोरी चाहिँ चटपटे खाने अरे हो। अलिकति के काम गर्यो, उसलाई चटपटे खानु परिहाल्छ क्या। आमामा यहाँ चिया पकाउँदै पकाएर दिनु खोज्दैछ सबैलाई। गाइस, हामी चाहिँ चटपटे खान लागिरहेछौँ। यो नक्कली चाहिँ डुलेर आएको है, नक्कली।
म मेरो साथी घरमा पार्टी खाएर आएर अझै खान आँटेको चटपटे।
म चाहिँ सुपारीको बिरुवा लिनु भनेर आएको, रहेन रहेछ, एक दुई दिनमा ल्याइदिन्छ अरे गाइस। मैले चाहिँ रेडी गरिरहेको थिएँ सुपारी रोप्न भनेर। यस्तरी रहेछ नर्सरी चाहिँ, यस्तो रहेछ। ल गाइस, आज चाहिँ हामी चाहिँ दिनभरि बारीमा काम गर्दा गर्दा गऱ्यौँ। नानीहरूको छुट्टीको बेलामा यसो केटाकेटीलाई पनि काम अराउँदै काम गर्दा गर्दा सुपारी रोप्नलाई ठाउँहरू पुरा बनाएर बिरुवा पनि भनिराखेको छु मैले। अनि के अरे, त्यही भएर अनि आज चाहिँ मासु बनाउँदैछु गाइस म चाहिँ। यो चाहिँ कुखुराको मासु भयो है। अनि यहाँ चाहिँ सुँगुरको मासु छ। सुँगुरको मासु चाहिँ हामीलाई, सुँगुरको मासु चाहिँ, अनि यो चाहिँ आमा र दिदी खानुहुन्न नि त सुँगुरको मासु, अनि त्यही भएर यो चाहिँ कुखुराको मासु पकाउँदैछु गाइस म चाहिँ है। आज चाहिँ काम गरेर थाकेर मासु खाइदिउँ न त भनेर म चाहिँ पुरा बनाउँदैछु है गाइज। ल गाइज, मेरो चाहिँ सुँगुरको मासु पाक्यो, यस्तो दामी भइरहेछ गाइज। यहाँ चाहिँ कुखुराको मासु पनि पाक्यो, सबै खानाहरू रेडी भइसक्यो है गाइज मेरो चाहिँ। ल आजको भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु गाइज है। अनि के अरे, सुपारीको बिरुवा ल्याएर रोपेको चाहिँ अर्को अर्को भिडियोमा देखाउँछु है गाइज, किनभने आज सुपारीको बिरुवा पाएन कि, अर्कोचोटि ल्याइदिन्छु भनेको छ। अनि त्यही भएर अब अर्को भिडियोमा देखाउँछु। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु गाइज। अनि के अरे, अब चाहिँ खाना खान्छौँ हामी। त्यही भएर आजको भिडियो यहीँ गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Okay, bye bye, see you. हाम्रो के अरे रात परेको अवस्था है यो चाहिँ हाम्रो। रात परिसक्यो। यहाँ चाहिँ के अरे तोरीहरू निकालिसकेर मलहरू पुरा लगाइसक्यो। अब मकै लाउँछ अरे, हाइब्रिड मकै, अनि पानी चलाउँछ अरे भोलि चाहिँ गाइज। ल ल, आजलाई चाहिँ यति नै, बाई।